बिधायक निरज जिम्बा द्वारा आपतकालीन सहयोग जारी। घरमा बसेर सिरक भित्र पसेर सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्नेहरुले बिपन्न परिवारहरुको घरमा पुगेर उनीहरुको अवस्था जाँच गरोस्। बिनम मुखिया। बिधायक निरज जिम्बाको सहयोगमा दार्जीलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरुमा अविरल झरी वर्षाको कारण गएको पैह्रोलाई रोक्नका निम्ति आपतकालीन सहयोग पुर्याउँदै तारपोलिन वितरण कार्यलाई जारी राखेका छन्। यसै क्रममा वार्ड नम्बर 8 भिक्टोरिया रोड कल्याण ग्राम निवासी कृष्ण पाण्डेको घर नजिक पैह्रो गएको कारण उनको घरलाई धेरै खतरा भएको कारण कृष्ण पाण्डेले सामाजिक सञ्जालको माध्यमद्वारा सूचना दिएपछि गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जीलिङ ब्रान्च कमिटी सदस्य बिनम मुखिया, सागर मुखिया, रिता तामाङको एक टोलीले उक्त क्षेत्रमा भ्रमण गर्दै पैह्रो गएको क्षेत्रमा तारपोलिन बिछ्याएका छन्। यसका निम्ति कृष्ण पाण्डेले बिधायक निरज जिम्बा साथै उनको टोलीप्रति आभार व्यक्त गरेका छन्।
नमस्ते, म वार्ड नम्बर 8 कृष्ण पाण्डे, कल्याणग्राम निवासी। त मेरो घर चाहिँ यहाँ अब यस्तो पहिरो आएर चाहिँ हुन आँटेको थियो। निरज जिम्बाको टोलीले चाहिँ आएर मेरो धेरै सहयोग गरिदियो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दार्जिलिङको एमएलए निरज जिम्बा सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम बिनम मुखिया। हामी दार्जिलिङ जिएनवाई युथ है। र आज हामी यहाँ तपाईँको वार्ड नम्बर 8 है, कल्याण ग्राम गाउँमा आइपुगेको छौँ। यहाँ हाम्रो कृष्ण दाजु घर गाउँमा यहाँ उहाँले हामीलाई सोसियल मिडियाबाट नै भाइ मेरो यस्तो भनेर बोलाउनु भएको थियो। हामीले यहाँनिर सर्वे गर्दाखेरि दाको घर चाहिँ अब मुनिर पर्दो रहेछ र यहाँ चाहिँ माथिनिर ल्यान्डस्लाइड हुन आँटेको रहेछ। अहिले घाम पानीको टाइममा तपाईँको यो ल्यान्डस्लाइड भएर गयो भने चाहिँ दाको घर चाहिँ अलिकति पुरिने डर भएर चाहिँ दाले मलाई खबर खालि दिनुभएको थियो। म हेर्न आएँ र तारपोलिनको एउटा व्यवस्था मिलाएको छु। विशेष कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी आज है यो सोसियल मिडिया मार्फत एउटा म्यासेज सबलाई दिन चाहन्छौँ। केही दिन अघि मलाई फेसबुकबाट एउटा कमेन्ट आएको थियो है, तपाईँ के हो एउटा पाल दिएर चाहिँ पोलिटिक्स गरेको भनेर है। विशेष चाहिँ हामीलाई पोलिटिक्स आइदिँदैन है, पोलिटिक्स चाहिँ हाई लेभलकोहरूले गर्छ, हामीलाई त्यस्तो आइदिँदैन। हामी एउटा पार्टी कार्डरहरू हो र हामीले एउटा यो सहयोग खालि गरिरहेको छौँ, यो सेवाको काम गरिरहेको छौँ। यसको अघि हामीले तारपोलिनको अगाडि जस्तै सेनिटाइजिङको प्रोग्राम गरिरहेको थियौँ। त्यो सेनिटाइजिङको प्रोग्राममा चाहिँ कस्तो खालको देखेको थियो हामीले भन्दा चाहिँ गाउँ गाउँको कुना कुनामा पसेर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ मान्छे ओभरै डरलाग्दो गरिब मान्छेहरू पनि रहेछ भनेर चाहिँ त्यति बेला हामीले बुझेको थियो। त्यसको अघि हामीलाई थाहा पनि थिएन, यसरी हामीले गरेको पनि थिएन। र हेर्नु जाँदाखेरि है अब त्यो जसले चाहिँ मलाई अस्ति त्यस्तो खालको कमेन्ट लेखेको छ है, उहाँलाई चाहिँ म विशेष भनिदिनु चाहन्छु, राम्रो रुममा बेडरुममा बसिवरी राम्रो खालको फोन हातमा लिएर कमेन्ट लेख्नु चाहिँ सजिलो छ। र हामी चाहिँ है हामीलाई केही कर छैन नि, यस्तो रेनी सिजनको टाइममा अर्को घरको छतमा चढेर चिप्लो हुन्छ, लड्यो पऱ्यो भने आफ्नै जिम्मामा किन चाहिँ यसरी खुद गरेर चाहिँ भिडियो मार्फत चाहिँ हामीले देखाउनु चाहेको छ भन्दाखेरि चाहिँ यो सोसियल मिडियाको जमानामा है हामीले यसरी भिडियो बनाउँदाखेरि चाहिँ कस्तो भइदिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ जस्तै दाजुकोमा आएर लगाइदिएँ है, अब यो भिडियो कसैले हेर्दाखेरि त्यस्तो गरिब मान्छेले फेरि देख्छ, फेरि बोलाउँछ, हेर्नु जाँदा हुनु पनि हो। कसैको घरमा अब ग्यास किन्ने आयो है, यो कोभिडले गर्दाखेरि ग्यास किन्ने पैसा पनि भइदिँदैन होइन, मलाई फोन गरेर भन्छ भाइ मलाई ग्यास भनिदेऊ न, यस्तो भनिदेऊ न, उस्तो भनिदेऊ न। र हामीले कति जग्गामा रासिन बाँडिदियो, ग्यासको गरिदियौँ, के गरिदियौँ, त्योहरू त हामीले भिडियोमा हालेको छैन, त्यस्तोहरू त हाल्नु पनि सक्दैनौँ पनि हामी। तर तारपोलिन चाहिँ के हो भन्दा चाहिँ यो रेनी सिजनको टाइममा चाहिँ अहिले चाहिरहेको छ मान्छेलाई, तर ग्यास किन्ने पनि पैसा छैन, तारपोलिन त दूरकी कुरा हुन्छ। र यसरी नै हामीले भिडियोको मार्फत चाहिँ पोलिटिक्स गर्नु खोजेको छैन, यहाँ पोलिटिक्स हुँदै पनि होइन। र यसमा चाहिँ हामीले सब सेवाको काम खालि गरिरहेको छौँ। र अब यसरी नै कमेन्ट्स पास गरिदिनुहोस्, अझै हामी झन् डरलाग्दो छप्परमा चढी चढी गरिदिने हो। र यो चाहिँ हाम्रो विशेष है हाम्रो जेएनएलएफ पार्टी अध्यक्ष मोहन घिसिङज्यूको आदेशमा चलिरहेको प्रोग्राम हो। र हाम्रो दार्जिलिङ विधायक निरज जिम्बाज्यूको है सहयोगीमा सबै जग्गामा मलाई जस्तै है सरले भन्नुहुन्छ, बिनम तिमी गाउँ गाउँ पसेर गर्दैछौ, हाम्रो मान्छे जो जसलाई चाहिएको छ जे चाहिएको छ त्यो चाहिँ तिमीले एकदम खोज्नु भन्नुभएको छ। र यसरी नै सर्वे गर्दाखेरि अब बहुत गरिबी छ, बहुत गरिबी छ है। अन्त हेरेको छौँ घरभित्र अब बाल्टी थापिरहेको, बोल थापिरहेको, त्यसले गर्दाखेरि चाहिँ हामी यो विधायक निरज जिम्बाको टिमबाट खटिरहेको छौँ। यो सहयोगी चाहिँ हामी सबै मान्छेलाई हाम्रो है पाहाडवासीलाई सबैलाई पुऱ्याउने हामी अब तपाईँलाई वचन दिन्छौँ है। अनि सबैलाई जय गोर्खा अनि धन्यवाद।